पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउने बालेन शाहको निर्णयमा कमल थापाको आपत्ति। दुर्गा प्रसाईको आरटीएफ कमान्डर राजभण्डारी पक्राउ। दुर्गा प्रसाईको राहदानी ब्ल्याक लिस्टमा राखिँदै रविन्द्र मिश्र र धवल शमशेरलाई रिहा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको 24 घण्टे अल्टिमेटम। तीनकुनी विध्वंसमा बालेन शाहले कुन कुन आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोके जरिवाना, आजकै समाचारमा हेर्नुहोस्। ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अभियान। ज्ञानेन्द्रलाई तोकिएको जरिवाना पत्र लिएर आज निर्मल निवास जाँदै काठमाडौँ महानगर। बालेन शाहले के भने यसबारेमा पुरै जानकारी। काठमाडौँ महानगरले पूर्व राजालाई तोकेको 7 लाख जरिवाना तिर्न विदेशबाट राजावादीको आर्थिक सङ्कलन। ज्ञानेन्द्रको सुरक्षामा खटिएको सशस्त्र प्रहरीको सेट नै फेरियो। पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउन दलहरूको माग। सबै घटनाको जिम्मेवार सरकार रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष। सुनियोजित रूपमा हिंसा भड्काएको आरोप। के पूर्व राजा ज्ञानेन्द्र शाह छानबिनमा तानिन सक्छन् त? यसबारेमा पुरै जानकारी। सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनौती। ज्ञानेन्द्रलाई पक्राउ गरेर देखाउनु अनि शक्ति देखाउँछौ। तीनकुने घटनाको सबै जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्दै नेपाली कंग्रेसको आक्रोश। शुक्रबारको हिंसात्मक घटनाबारेमा पूर्व राजाको धारणा के हो भन्दै नेपाली कंग्रेसका नेता सिटौलाको भनाई। राजावादी प्रदर्शनलाई उग्र बनाउन भूमिका खेलेको आरोपमा थप 2 जना पक्राउ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनौती, पूर्व राजालाई पक्राउ गरेर देखाओस्। तीनकुने घटनामा घाइते 71 जना सुरक्षाकर्मी डिस्चार्ज। रविन्द्र र धवल शमशेरलाई भेटेर कमल थापाले भने हामी छौं, चिन्ता नगर्नुहोस्। तीनकुने घटनापछि प्रहरी हेडक्वार्टरले मगायो उपत्यका बाहिरको फौज। राजावादीको समर्थनमा निकालेको विज्ञप्तिबाट ब्याक हुँदै प्रबुद्धहरू। पपुलर व्यक्तिले दिए प्रष्टीकरण। तीनकुने प्रकरण अपडेट। पक्राउ पर्ने 111 जना पुगे। कोटेश्वरको भाटभटेनीमा लुटपाट गर्ने 7 जना पक्राउ। तीनकुने घटनामा दमन भयो, सरकारले नै जिम्मा लिनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको दावी। तीनकुने घटनामा ज्यान गुमाएकालाई शहीद घोषणा गर्न राप्रपाको माग। प्रहरीका आइजीको निर्देशन, जस्तोसुकै परिस्थितिमा पनि मनोबल उच्च बनाउनु। राजावादी आन्दोलन सम्हाल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रयास। अमेरिकाबाट डिपोर्ट भएका भुटानी शरणार्थीलाई स्वीकार गरेन भुटान सरकारले, फेरि पठाइयो नेपाल। कंग्रेसले संविधान पक्षधर दलहरूसँग छलफल गर्ने। म्यानमारमा फेरि भूकम्प, 1600 नाग्यो मृतकको संख्या। म्यानमारमा गएको भूकम्पमा परी 15 जना गैर आवासीय नेपालीको मृत्यु। आन्दोलनका नाममा हिंसा गर्ने जोसुकैलाई कारबाही हुन्छ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हिंसात्मक गतिविधि गर्नेलाई माफी दिइन्न भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको दावी। पूर्व राजा बारेमा सर्वेन्द्रको स्पष्टीकरण, मैले कोही आऊ देश बचाऊ भनेको छैन। शाही युवा शक्तिका अध्यक्ष खड्कासहित 2 जना पक्राउ। राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न सत्ता गठबन्धनमा तानातान चलिरहेको छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठकमा रविन्द्र र धवल शमशेरप्रति सहानुभूति। तीनकुने हिंसामा निधन भएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न परिवारको माग। चैत 26 र वैशाख 7 गतिको आन्दोलनमा उच्च मनोबल बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको अपिल। आइपिएलमा गुजरातको पहिलो जित, मुम्बईको लगातार दोस्रो हार। त्रिभुवन विश्वविद्यालयका उपकुलपति बरालले बुझाए राजीनामा। मानव अधिकारकर्मी पनि राजावादी समूहको आक्रमणमा भन्छन्, द्वन्द्वमा पनि यस्तो हुन्थेन। झापामा पक्राउ परी अमेरिकाबाट डिपोर्ट भएका 4 भुटानी शरणार्थी। जनताले हामीबाट सुधार खोजेका छन्, सच्याउन आवश्यक छ भन्दै माओवादीका नेता जनार्दन शर्माको भनाई। गणतान्त्रिक शासन व्यवस्था कायम रहन्छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल चैत 17 गते आइतबार, इस्वी सम्वत 2025 मार्च 30 तारिक। आज चैत शुक्ल प्रतिपदा, तेल लगाउने र निमको पात खाने दिन, ज्योतिष दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउने बालेन शाहको निर्णयमा कमल थापाले आपत्ति जनाएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आर्थिक जरिवाना गरेको विषयमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले हास्यास्पद भनेका छन्। काठमाडौँ महानगरपालिकाले पूर्व राजा शाहलाई विभिन्न शीर्षकमा 7,93,000 रुपैयाँ जरिवाना तोकेको समाचार सार्वजनिक भएसँगै थापाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका हुन्। तीनकुनेमा चैत 15 गते भएको कार्यक्रमलाई लिएर राजा ज्ञानेन्द्रलाई जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय हास्यास्पद छ। गलत ठेगानामा पठाइएको पत्र जस्तो स्टन्ट भयो, अध्यक्ष थापाले भनेका छन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबाट त्रुटि भएको भन्दै यसबाट आफू अलमलमा परेको जनाएका छन्। संयुक्त जनआन्दोलन समिति र नागरिक बचाउ अभियानले जिल्ला प्रशासनसँग स्वीकृति लिएर कार्यक्रम गरेको रेकर्ड हेर्न महानगरपालिकालाई आग्रह छ। थापाले लेखेका छन्, पत्रको भाषा पनि अशिष्ट र अमर्यादित छ। राजाको कुरा छोडिदिउँ, उहाँ पूर्व राष्ट्राध्यक्ष पनि हुनुहुन्छ भन्ने महानगरपालिकाले हेक्का राख्नुपर्ने थियो। थापाले आर्थिक जरिवानाको पत्र फिर्ता लिनु बुद्धिमानी हुने भन्दै बालेनलाई सुझाव दिएका छन्। महानगरले शुक्रबार तीनकुनेमा भएको प्रदर्शनले विभिन्न किसिमका क्षति पुर्याएको भन्दै विभिन्न 9वटा शीर्षकमा गरेर सो रकमको जरिवाना तोकेको हो। शुक्रबारको प्रदर्शनलाई थापा नेतृत्वको राप्रपा नेपालले पनि समर्थन गरेको थियो। बिहिबार साँझ विज्ञप्ति निकाली प्रदर्शनमा सक्रिय सहभागी हुन आफ्नो पार्टीका समर्थकलाई आह्वान गरेका थिए। तीनकुने घटनामा संलग्न भएको भन्दै प्रहरीले दुर्गा प्रसाई निकट युवा समूहका एक कमान्डरलाई पक्राउ गरेको छ। रोयल टास्क फोर्स RTF भनिने समूहका कमान्डर मुनिन्द्र राजभण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई बालाजु क्षेत्रबाट पक्राउ गरिएको प्रहरी स्रोतले बतायो। शुक्रबार तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा राजभण्डारी पनि सहभागी भएका थिए। प्रदर्शन हिंसात्मक हुँदा एक पत्रकारसहित दुईजनाको मृत्यु भएको थियो। उनले पत्रकार मृत्युको कारण राज्य पक्ष भएको आरोप लगाउँदै फेसबुक स्ट्याटस राखेका थिए। प्रहरीले राजावादीहरूको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा र स्वागत नेपाल लगायतलाई शुक्रबार नै पक्राउ गरेको थियो। शुक्रबार तीनकुनेको हिंसात्मक आन्दोलनमा ढुङ्गामुढा गर्ने धर्मगुरु पुष्कर खतिवड़ालाई पनि हिजो बिहानै प्रहरीले नियन्त्रणमा लिएको थियो। पूर्व राजा फर्काउने उद्घोषसहित काठमाडौँको तीनकुनेमा आयोजित प्रदर्शन दुर्गा प्रसाईको कारण हिंसात्मक बनेको सुरक्षा विश्लेषण छ। प्रदर्शनको कमान्डर मध्येका संयोजक दुर्गा प्रसाई आफैले सवारी चलाएर सुरक्षाकर्मीलाई मार्ने नियतले सवारी चलाएपछि स्थिति हिंसात्मक बनेको सुरक्षा अधिकारीहरू बताउँछन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई अहिले फरार छन्। प्रदर्शन स्थलबाट स्कर्पियोमा चढेर हिँडेका उनी यो समाचार तयार पार्दासम्ममा फेला परेका छैनन्। प्रहरीले उनको राहदानी कालो सूची ब्ल्याकलिस्टमा राख्ने तयारी गरेको छ। अध्यागमन विभागको रेकर्डमा ब्ल्याकलिस्ट गरेपछि यात्रुले अन्तर्राष्ट्रिय सिमानामा आउजाउ गर्दा थाहा हुन्छ र पक्राउ गर्न सहज हुन्छ। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृत भन्छन्, प्रसाई फरार छन्। अन्तर्राष्ट्रिय सीमामा उनको आगमनमा हामी रोक लगाउँछौँ। आज उनको पासपोर्ट कालो सूचीमा राख्ने गरी अध्यागमन विभागलाई पत्राचार गरिने अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रसाई र नवराज सुवेदीको नेतृत्वले गरेको चैत 15 गतेको प्रदर्शन हिंसात्मक बनेसँगै दुईजनाको मृत्यु भएको थियो। प्रदर्शनको नेतृत्वकर्ता मध्येका नवराज सुवेदी सहित 10 जना अहिले प्रहरीको नियन्त्रणमा छन्। उनीहरूलाई प्रहरीले फौजदारी मुद्दामा अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई 24 घण्टाभित्र रिहा गर्न सरकारलाई अल्टिमेटम दिएको छ। शनिबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारलाई 24 घण्टे अल्टिमेटम माग गरेका हुन्। मिश्र र राणालाई रिहा नगरी राप्रपाले देशभर विरोधका कार्यक्रम गर्ने र त्यसलाई आन्दोलनको रूपमा उठाएर लैजाने निर्णय भएको उनले जानकारी दिए। तीनकुने केन्द्रित राजावादीको प्रदर्शन हिंसात्मक बन्नुमा सरकारकै दोष रहेको बैठकले निष्कर्ष निकालेको छ। बैठकमा बोल्ने नेताहरूले रविन्द्र मिश्र र धवल शमशेरप्रति सहानुभूति प्रकट गरेको एक नेताले हामीलाई जानकारी दिए। दुई साथीहरू प्रहरीको नियन्त्रणमा छन्। उनीहरूप्रति बैठकमा आवेग देखिएन। बैठकमा सहभागी एक नेताले हामीसँग भने, छुटाउन बल गरौँ भन्ने धेरैको भनाइ थियो। यदि उनीहरू पक्राउ नपरेको भए पर्याप्त प्रश्नहरू उठ्ने पनि ती नेताले जानकारी दिए। उनका अनुसार राष्ट्र संस्थाको लागि गरिने आन्दोलनको ग्रिप राप्रपाबाट फुत्किएको नेताहरूको निष्कर्ष छ। बैठकले तीनकुनेको घटनामा ज्यान गुमाएका दुईजनालाई शहीद घोषणा गर्न माग गरेको छ। हिजो घटनामा ज्यान गुमाएका दुवैजनालाई शहीद घोषणा गर्न सरकारसँग माग गरेका छौँ। निर्णय सार्वजनिक गर्दै राजेन्द्र लिङ्गदेनले भने, शुक्रबारको घटनामा किर्तिपुर निवासी 29 वर्षीय सबिन महर्जन र एभिनिस टेलिभिजनका पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। बैठकले तीनकुनेमा शुक्रबार भएको घटनाको पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राजेन्द्र लिङ्गदेनले आन्दोलनको कार्यक्रम भड्किनुमा सरकार आफै दोषी रहेको जिकिर गरेका छन्। हिजो जे घटना भयो त्यसमा सरकारको संलग्नता थियो। लिङ्गदेनले भनेका छन्, सरकार दमन गर्ने योजनाको साथ परिचालित भएको थियो। सरकारबाट दमन भएका कारणले यस्तो भयो भन्दै उनले भने। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले तीनकुनेमा शुक्रबार भएको राजावादी प्रदर्शनको मुख्य योजनाकार र दोषी पूर्व राजा ज्ञानेन्द्र शाह भएको ठहर गरेका छन्। उनले शाहलाई सेवा बापत 7,93,000 रुपैयाँ जरिवाना नै तोकेका छन्। जरिवाना तोकेर पत्र निर्मल निवास पठाइसकेका छन्। उनको यस कदमलाई लिएर पक्ष र विपक्षमा जनमत बाँडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले गणतन्त्रको सौन्दर्यका रूपमा अर्थ्याएका छन्। उनले फेसबुकमा लेखेका छन्, गणतन्त्रमा मात्र यस्तो सम्भव छ। महोत्तरीको एउटा सामान्य गाउँले परिवारका ज्ञानेन्द्र शाहले काठमाडौँका सम्भ्रान्त परिवारका सयौं वर्ष अधिनायकी शासन सञ्चालन गर्ने शासक ज्ञानेन्द्र शाहलाई जरिमानाको पत्र काटेका छन्। यो शक्ति दिन सक्ने व्यवस्थाको नाम गणतन्त्र हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले ज्ञानेन्द्रलाई जरिमाना तोक्नुलाई स्टन्ट भनी टिप्पणी गरिसकेका छन्। र साथमा उक्त कार्यक्रमको आयोजक को हो त? तिनकुनेमा शुक्रबार गरिएको राजावादी प्रदर्शनको मुख्य आयोजक ज्ञानेन्द्र भएको महानगरले ठहर गरेको छ। त्यही कारण घटनाको दोषीलाई जरिवाना गरिएको बालेनको सचिवालयका एक सदस्यले हामीलाई बताए। उनका भनाइमा त्यहाँ कुनै पनि सङ्गठित दल वा दर्तावाल संस्थाले कार्यक्रम आयोजना गरेको थिएन। यो कार्यक्रम आयोजना गर्नुभन्दा केही दिनअघि मात्र पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वमा राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। तर शुक्रबारको कार्यक्रमको कमान्डर भने विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई तोकिएका थिए। मैदानमा विध्वंसको सुरुवात पनि उनले आफ्नै गाडी प्रहरीमाथि चलाउन खोजेर गरेका थिए। त्यसपछि राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणाले प्रदर्शनकारीलाई रमिता नहेरौँ अघि बढौँ भन्दै उक्साएका थिए। त्यहाँ मञ्चमा कुनै ब्यानर सजाइएको थिएन, आयोजकको नाम लेखिएको थिएन, मुख्य वक्ता पनि तोकिएको थिएन, कार्यक्रमको अध्यक्षता वा सभापतित्व पनि कसैले गरेको थिएन। र साथमा दर्शक महानुभावहरू, जरिवानाका निर्धारण आधारहरू के के हुन् त? तिनकुने क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा पर्छ। सोही क्षेत्रमा शुक्रबार र शनिबार बालेनले स्थलगत अध्ययनका लागि आफ्ना टोली पठाए। प्राविधिक कर्मचारी र नगर प्रहरीको टोलीले क्षतिको विवरण सङ्कलन गरेको थियो। प्रदर्शनकारीले क्षतिग्रस्त पारेका महानगरको क्षेत्राधिकारमा पर्ने संरचनाको विवरण सङ्कलन गरेर टोली फर्कियो। प्राविधिक सहितको टोलीले प्रतिवेदन बुझाएपछि ज्ञानेन्द्रलाई 7,93,000 जरिवाना तोकिएको हो। निजी सम्पत्ति र प्रदेश तथा संघीय सरकारको क्षेत्राधिकारमा पर्ने खालका सम्पत्तिमा पुगेको क्षतिको आकलन गृह मन्त्रालयले गर्ने विश्वास महानगरले लिएको छ। सडक र पेटीहरू फोहोर पारेको, बगैँचाहरू बिगारेको, बोट बिरुवा फुलहरू नासिएको आधारमा महानगरको टोलीले क्षति मूल्याङ्कन गरेको थियो। 8वटा शीर्षकमा तोकिएको जरिवाना मध्ये सबैभन्दा बढी महानगरको दमकलमा ढुङ्गामुढा गरेर फुटाएकामा छ। 1,30,000 रुपियाँ यस शीर्षकमा जरिवाना निर्धारण गरिएको छ। महानगरका संरचनामा पुर्याएको क्षतितर्फ लक्षित गरेर नै शुक्रबार बेलुकी सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनले सोधेका थिए, हाम्रा नानीबाबुहरूले के सिक्नुहुन्छ बाहरू भन्दै उनले लेखेका थिए। शनिबार उनले पत्र समेत लेख्न भ्याए। ज्ञानेन्द्र शाहलाई मात्र होइन, मेयर बालेनले राप्रपा, एमाले र अन्य संघ संस्थालाई पनि जरिवाना तिराएका छन्। राप्रपाले दुई पटक जरिवाना तिरिसकेको छ भने एमालेलाई पत्र पठाए पनि उसले टेरेको छैन। खासमा बालेन आएपछि नै स्थानीय सरकारको यो अधिकार कठोर रूपमा कार्यान्वयन गरिएको छ। सहरको सौन्दर्य कायम राख्न र सार्वजनिक सम्पत्ति जोगाउन उनको यो कदम केही सार्थक पनि देखिएको छ। बालेनले पत्र काट्छन् भनेर पनि कतिपय संघ संस्थाहरू आजकल कार्यक्रम आयोजना गर्दा सचेत हुने गरेको अनुभव महानगरका कर्मचारीहरू सुनाउँछन्। स्थानीय सरकारलाई संविधानले नै दिएको 22वटा अधिकार तोकेर दिएको छ। आफ्ना 32वटा वडालाई चिटिक्क पार्ने दायित्व उनलाई नै छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। चैत 15 गते शुक्रबार काठमाडौँको तिनकुनेमा राजावादीले गरेका हिंसा, लुटपाट, तोडफोड र आगजनीमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोषी ठहर गर्दै सामाजिक सञ्जालमा पक्राउ गर्न आवाज उठेको छ। ज्ञानेन्द्रलाई गिरफ्तार गरी कारबाहीका लागि सामाजिक सञ्जालमा #अरेस्ट ज्ञानेन्द्र अभियान सञ्चालन गरिएको हो। राजसंस्था पुनर्स्थापनाको माग गर्दै शुक्रबार दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँको तिनकुनेमा आयोजना गरिएको प्रदर्शनका क्रममा हिंसात्मक गतिविधि गरिएका थिए। त्यस क्रममा एक पत्रकारसहित दुईजनाको ज्यान समेत गयो। दर्जनभन्दा बढी भवनमा तोडफोड, आगजनी गर्नुका साथै भाटभटेनी लगायत व्यापारिक प्रतिष्ठानमा लुटपाट समेत गरिएको थियो। राजावादीको अराजक झुन्डले सञ्चार गृह, राजनीतिक पार्टीका कार्यालय तथा सरकारी र निजी दर्जनौं सवारी साधनमा तोडफोड र आगजनी गरेको थियो। उक्त प्रदर्शनका प्रमुख योजनाकार ज्ञानेन्द्र शाह नै भएको भन्दै सामाजिक सञ्जालमा उनलाई पक्राउ गर्न अभियान चलाइएको हो। तिनकुनेमा हिंसा गर्न भिडलाई उक्साएको आरोपमा प्रहरीले राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणासहित 100 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिवानाको पत्र आज आइतबार निर्मल निवासमै लगेर बुझाउने भएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेका अनुसार आज कार्यालय समय खुलेपछि निर्मल निवासमै पुर्याएर जरिवानाका पत्रहरू बुझाइनेछ। हिजो शनिबार थियो, आज आइतबार कार्यालय समय खुलेपछि हामी निर्मल निवासमै पुगेर उक्त पत्रहरू बुझाउनेछौँ, पाण्डेले हामीसँग भने। महानगरले विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र काट्दै शाहलाई 7,93,000 जरिवाना तोकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै महानगरले जरिवाना तोकेको हो।
काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिवाना तिर्न राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। शुक्रबार तिनकुने क्षेत्रमा राजावादीको प्रदर्शनमा भएको क्षतिपूर्ति स्वरूप काठमाडौँ महानगरका मेयर बालेन शाहले पूर्व राजा शाहलाई 7,93,000 जरिवाना तिर्न पत्राचार गरेपछि विदेशमा रहेका राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका हुन्। यसका लागि पोर्चुगलमा रहेका राजसंस्था पुनर्स्थापनाका पक्षधर पूर्व पर्यटन प्रवर्धक प्रमेश राज बास्तोलाले सामाजिक सञ्जाल मार्फत अभियान थालेका हुन्। उनले विदेश बस्ने राष्ट्रवादीले तिरिदिउँ यो जरिवाना भन्दै आर्थिक सङ्कलन अभियान सुरु गरिएको जानकारी गराएका छन्। यसअघि पोर्चुगलका लागि नेपाल सरकारको पर्यटक प्रवर्धक नियुक्त भएका बास्तोलाले पूर्व राजाको फागुन 7 को सम्बोधनलाई समर्थन गरेपछि उक्त पदबाट निष्कासित भएका थिए। उनी बास्तोलाले विदेशमा बस्ने राजसंस्था पक्षधरहरूबाटै पूर्व राजा शाहमाथि तोकिएको जरिवाना तिर्न आर्थिक अभियान सङ्कलन सुरु गरेका छन्। उनले आफै 50,000 दिएर यो अभियान सुरु गरेका हुन्। अहिले विदेशमा रहेका राजसंस्थाका समर्थक नेपालीहरूले स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग गर्न थालेको बास्तोलाले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। राजसंस्था पक्षधर अङ्गद देवकोटाको बैठक एकाउन्टमा क्यूआर कोड मार्फत पैसा पठाएर सहयोग गर्न अपिल गर्दै उनले सङ्कलित रकम काठमाडौँ महानगरलाई जनआन्दोलन समितिका सदस्यले तिरिदिने उल्लेख गरेका छन्। काठमाडौँ महानगरले पूर्व राजा शाहको नाममा विभिन्न शीर्षकमा 8वटा पत्र काट्दै 7,93,000 जरिवाना तोकेको छ। महानगरले तिनकुने क्षेत्रमा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै शाहलाई जरिवाना तोकेको पत्र काटेको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएको सशस्त्र प्रहरी बल एपीएफको सेट नै फेरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार डीएसपी जगदीश हमालको कमान्डमा रहेको सेट परिवर्तन गरेर प्रमोद प्रकाश पाठक नेतृत्वको टोली शाहको सुरक्षामा खटिएको छ। पूर्व राजा शाहको सुरक्षाका लागि सशस्त्र प्रहरीका 16 जना सुरक्षाकर्मी खटिएका थिए। भिभिआइपीहरूलाई राज्यले उपलब्ध गराउँदै आएको सेवा सुविधा अनुसार सो टोली सुरक्षामा खटिएको थियो। शुक्रबार तिनकुनेमा राजावादीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिएपछि मुख्य योजनाकार भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई कानुनी दायरामा ल्याउनु पर्ने आवाज बढ्दै गएको छ। विभिन्न राजनीतिक दलहरूले पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। शनिबार सर्वसाधारणले सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलाएर ज्ञानेन्द्रलाई कानुनी कटघरामा ल्याउन सरकारलाई दबाब दिएका थिए भने यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले, प्रमुख सत्ता साझेदार नेपाली कंग्रेस हुँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, विपक्षी दलहरू नेकपा एकीकृत समाजवादी पनि ज्ञानेन्द्रलाई नै मुख्य दोषी ठान्छन्। ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउन नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि आह्वान गरेको छ। हिंसात्मक घटनाको छानबिन गरेर दोषीमाथि कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि माग गरेको छ। घटनाको भोलिपल्ट शनिबार वर्तमान र पूर्व पदाधिकारीको बैठक बसेको थियो भने बैठकले तिनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने निष्कर्ष निकाल्यो। हिंसा भड्काउने र हिंसामा सामेल हुने सबैलाई कानुनी कारवाहीको दायरामा अविलम्ब ल्याउन कंग्रेसले माग गर्यो। बैठक अघि शुक्रबारै कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारको राजावादीले दुरुपयोग गरेको बताएका थिए। नेकपा एमाले पनि तिनकुने कोटेश्वर र जडीबुटी क्षेत्रमा देखाएको उद्दण्डता, अराजकता र हिंसाको घोर भर्त्सना गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति निकालेर शान्तिपूर्ण प्रदर्शनका नाममा सुरक्षा घेरा तोड्ने, सुरक्षाकर्मीमाथि आक्रमण गर्ने, हतियार खोज्ने, सर्वसाधारण नागरिकका घर, व्यावसायिक भवन, सञ्चार गृह, राजनीतिक दलका कार्यालय र सरकारी भवनमाथि आगजनी लुटपाट गर्ने, जानी जानी हिंसा र आतंकलाई दुरुत्साहन गर्ने यस्ता क्रियाकलाप भएको बताएका छन्। एमाले लोकतन्त्रका पक्षमा र पश्चगमनको दुष्प्रयास विरुद्ध गोलबन्द हुन सबै राजनीतिक दल, नागरिक समाज र आम नेपाली जनतालाई आग्रह समेत गरेको छ। रासोपाले पूर्व राजा पक्षधरबाट भएका निजी तथा सार्वजनिक सम्पत्तिमाथि लुटपाट र आगजनी जस्ता गतिविधिलाई अक्षम्य भनेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति निकालेर भनेका छन्, आम जनताको सम्पत्तिको सुरक्षा गर्नु, संयमता अपनाई हिंसात्मक हुन सक्ने भिडलाई नियन्त्रण गर्नु सरकारको दायित्व हो। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अपराधीलाई कारबाहीको दायरामा ल्याउन माग गरे। भूषालले भनेका छन्, तोडफोड तथा आगजनीमा संलग्न सबैलाई यथाशीघ्र कडा कारबाही गर्न जोरदार माग गर्दछौँ। घटनाको छानबिनको माग गरिरहेका दलहरूले पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउनै पर्ने माग उठाएका छन्। राजावादीको पछिल्लो गतिविधिमा पूर्व राजा ज्ञानेन्द्रकै संलग्नता रहेको भनेर उनलाई जवाबदेही बनाउनु पर्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रम मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहलाई छाडा हुने छुट दिन नसकिने बताए। ज्ञानेन्द्र शाहलाई छाडा हुने छुट दिन सकिँदैन, नेपाली जनता त्यसको लागि तयार छैनन्, यसमा सरकार गम्भीर बनोस्, समाजवादी मोर्चाको बैठक अघि पत्रकारसँग प्रचण्डले भनेका थिए। पछिल्लो समय राजावादीको गतिविधिका जे जस्ता कार्य भएका छन् त्यसको पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह नै रहेको प्रचण्डको ठोकुवा छ। जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो, प्रचण्डले भने। राजावादीको गतिविधिबारेमा सरकारलाई कडा कदम चाल्न समेत प्रचण्डले आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कानुनी दायरामा ल्याउन सबै दलहरूले माग गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार राजावादी आन्दोलनका क्रममा भएका सबै घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने ठहर गरेको छ। आज बसेको कार्यसम्पादन समितिको बैठकले सरकारकै कारण हिंसा भड्किएको निष्कर्ष निकालेको हो। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले सुनियोजित रूपमा आन्दोलन भाँडेको आरोप लगाएका छन्। शान्तिपूर्ण रूपमा सभा भइरहँदा निजी घरको छतबाट अश्रुग्यास प्रहार गरेपछि स्थिति बिग्रिएको उनको भनाइ छ। सबै घटनाक्रम हेर्दा सरकारले आन्दोलनमा हिंसा र दमन गर्ने योजनाका साथ सुरक्षाकर्मी परिचालन गरेको देखिन्छ। उनले भने सरकार जसरी पनि आन्दोलन बिथोल्न र हिंसा भड्काउन चाहन्थ्यो। लिङ्गदेनले पार्टीका जिम्मेवार नेताहरूलाई पक्राउ गरेको विषयमा पनि विरोध जनाएका छन्। पक्राउ परेका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणा तोडफोड रागजनीमा कतै पनि संलग्न नरहेको उल्लेख गरे। हिजो मृत्यु भएका दुवैलाई शहीद घोषणा र उचित क्षतिपूर्ति दिन राप्रपाले माग समेत गरिसकेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती समेत दिएका छन्। राजा नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन, त्यसकारणले राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ, हामीले बारम्बार भनिरहेका छौँ भन्दै लिङ्गदेनले भने हामीले कुनै पनि व्यक्तिगत फाइदा र व्यक्तित्व विकासको प्रयोजनका लागि राष्ट्र संस्था चाहिन्छ भनेको होइन, त्यसकारण मलाई कुनै पनि टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने कुरामा अहिले पनि प्रश्न छु। राजालाई अरेस्ट गरेर देखाउनु अनि हामी शक्ति देखाउँछौँ, राजालाई कुनै पनि विवादमा तान्न नहुने लिङ्गदेनको भनाइ थियो। सत्तारूढ दल नेपाली कंग्रेसले शुक्रबार तिनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको हो। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले बैठकका निष्कर्ष सुनाउँदै पूर्व राजा शाहकै निर्देशनमा उक्साट भएको जिकिर गरे। राजावादीको नाममा जुन खाले गतिविधि हिजो भयो त्यसको समीक्षा भयो। गृहमन्त्रीज्यूले सम्पूर्ण घटना विवरण प्रस्तुत गर्नुभयो। त्यसपछि हामी के निष्कर्षमा पुगेका छौँ भने यद्यपि जुन घटना भए पनि यसबारेमा हाम्रो पार्टीले आफ्नो दृष्टिकोण राखिसकेको छ। हिजोको घटनाको भर्त्सना गरेका छौँ। प्रवक्ता महतले भने एउटा निरङ्कुश शासनतर्फ लाने मनाशयका साथ यो घटना गराइएको कंग्रेसको निष्कर्ष छ। यसको सम्पूर्ण जिम्मेवारी पूर्व राजा जसको आयोजनामा यो समिति गठन भयो र यसले यो आयोजना गर्यो, उनीहरू जसरी पनि प्रस्तुत हुन्छ भनेका थिए, त्यसको विपरीत अराजकतामा प्रस्तुत हुने र सबै कब्जा गरेर जाने लक्ष्य देखियो, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ भन्दै नेपाली कंग्रेसले बतायो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले शुक्रबार भएको अराजकतावादी आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको धारणा मागेका छन्। बीपी चिन्तन प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सिटौलाले शुक्रबारको घटनाबारेमा पूर्व राजाको धारणा माग गरेका हुन्। हिजो काठमाडौँको कोटेश्वरका आसपासमा राजावादीहरूको जे हिंसात्मक घटना गराए त्यो पूर्व राजा ज्ञानेन्द्रको उक्साहटमा भएको हो या होइन, हो भने उहाँले जिम्मेवारी लिनुपर्छ, होइन भने त्यसको जवाब दिनुपर्छ भन्दै सिटौलाले भने। पूर्व गृहमन्त्री सिटौलाले पूर्व राजालाई सरकारले दिएको सम्मान र सुरक्षाको उनले ख्याल गर्नुपर्ने समेत बताए। उनले अघि भने पूर्व राजा ज्ञानेन्द्र पोखराबाट फर्कँदै गर्दा एयरपोर्टबाट गौशाला हुँदै निर्मल निवास जाँदै गर्दा जुन जुन कुराहरू उठान भएका छन् त्यसको उपज हिजोको घटना हो भन्ने बुझिन्छ। उहाँको निवासमा प्रदर्शनको सञ्चालन र तयारी बारेमा केही बैठक र छलफल भएका कुरा बाहिर आएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रलाई राजा हुँदा जस्तै व्यवहार नदेखाउन सुझाव पनि दिए। राजा हुँदा पनि जनतामाथि आतंक, अन्तिम राजा भएका बेलामा पनि जनतामाथि आतंक सिटौलाको प्रश्न थियो। उनले राजाहरूको पटक पटकको लोकतन्त्रमाथि अतिक्रमण गरेपछि गणतन्त्र आएको बताउँदै सिटौलाले गणतन्त्र उल्टिन नसक्ने पनि बताए। गणतन्त्र अहिलेको महान उपलब्धि हो। राजाहरूको पटक पटकको लोकतन्त्रमाथिको अतिक्रमणपछि गणतन्त्र आएको हो। लोकतन्त्र, गणतन्त्र, समानुपातिक, समावेशी र सङ्घीयता आजका महान उपलब्धि हुन्, यी उल्टिँदैनन् भन्दै उनले भने। सिटौलाले संविधान संशोधनका कुरा उठिरहेको भन्दै संविधान संशोधन हुन नसक्ने जडवस्तु नभएको बताए, तर पहिले संविधान कार्यान्वयन र राज्य सञ्चालनको समीक्षा गरिनुपर्ने उनको भनाइ छ। शुक्रबार भएको प्रदर्शनलाई उग्र बनाउन भूमिका खेलेको आरोपमा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सन्तोष राजावादी र पशुपति खड्का छन्। उनीहरूलाई बालुवाटार क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रहरीले यसअघि आन्दोलनका जनकमान्डर भनिएका दुर्गा प्रसाईका सहयोगी एवं रोयल टास्क फोर्स आरटीएफका संयोजक मुनिन्द्र राज भण्डारीलाई पक्राउ गरेको थियो। हालसम्म यो प्रकरणमा 111 जना पक्राउ परिसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। शुक्रबारको घटनामा दुईजनाको मृत्यु र 22 जना घाइते भएका थिए। त्यसैगरी यतार्कोतर्फ राजावादीहरूको प्रदर्शनको क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार नुवाकोट विदुर गाउँपालिका 6 घर भई हाल कोटेश्वर बस्ने 43 वर्षीय सुशीला कुमाल, धरान घर भई हाल कोटेश्वर बस्ने 41 वर्षीय एलिसा राई र कोटेश्वर बस्ने 70 वर्षीय बालकुमारी कार्कीलाई पक्राउ गरिएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। वृत्तका अनुसार सिन्धुपाल्चोकको चौतारा साँगाचोरगढी नगरपालिका 8 घर भई कोटेश्वर बस्ने 37 वर्षीय निर्मला कार्की, सिन्धुलीको लामुनटार गाउँपालिका 7 बस्ने 15 वर्षीय चित्र माया बस्नेत र सिन्धुलीकै तीनपाटन गाउँपालिका 16-17 वर्षीय सुस्मिता बराल लगायतलाई कोटेश्वर नरिफाँटबाट पक्राउ गरिएको छ।
राजधानीको तिनकुनेमा शुक्रबार राजावादी समूहले गरेको प्रदर्शनका क्रममा घाइते भएका मध्ये 71 जना सुरक्षाकर्मी डिस्चार्ज भएका छन्। प्रहरीका अनुसार नेपाल प्रहरीतर्फ 50 जना र सशस्त्र प्रहरीतर्फ 21 जना डिस्चार्ज भएका हुन्। यस्तै नेपाल प्रहरीका घाइते थप 5 जना र सशस्त्र प्रहरीका 1 जनाको उपचार जारी छ। यस्तै घाइते कुल 51 जना प्रदर्शनकारी मध्ये 35 जना डिस्चार्ज भएका छन्। अन्यको उपचार भने जारी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई भेटेका छन्। शनिबार भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसर कार्यालय पुगेर थापाले मिश्र, जबरा र स्वागत नेपाल लगायतलाई भेटेका हुन्। भेटका क्रममा थापाले तिनैजनालाई स्वास्थ्यको ख्याल गर्न र चिन्ता नगर्न आग्रह गरेको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। आफूहरूलाई भेट गर्न आएकोमा थापालाई तिनैजनाले आभार प्रकट गरेका थिए। भेट गर्न थापासँगै राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला सहितका नेताहरू भद्रकाली पुगेका थिए। तिनकुनेमा हिंसात्मक प्रदर्शनपछि उपाध्यक्ष मिश्र र महामन्त्री जबरा सहितलाई प्रहरीले शुक्रबार राति नै पक्राउ गरेको थियो। काठमाडौँको तिनकुनेमा आयोजित पूर्व राजा समर्थकहरूले प्रदर्शन हिंसात्मक गरेसँगै काठमाडौँमा उच्च सतर्कता अपनाइएको छ। तिनकुनेमा प्रदर्शन गर्न कमान्डर मध्येका दुर्गा प्रसाईको खोजी तीव्र पारिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई प्रहरीको फरार सूचीमा रहे पनि आफ्नो फेसबुक पेजबाट उनले थप प्रदर्शन गर्न उक्साएका छन्। उनले भनेका छन्, म रहौँला नरहौँला आन्दोलन नरोकियोस्। यो स्ट्याटस उनको भेरिफाइड पेजमा शुक्रबार दिउँसो 3:18 पोस्ट भएको देखिन्छ। त्यसबारेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। पूर्व राजाको वकालत गर्दै आएको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि चैत 26 र वैशाख 7 मा काठमाडौँमा प्रदर्शन उद्घोष गरिसकेको छ। आन्दोलन थप हिंसात्मक हुन सक्ने सुरक्षा विश्लेषण गरेर प्रहरी प्रधान कार्यालयले उपत्यका बाहिरबाट थप फौज मगाएको छ। बागमती प्रदेशमा रहेका प्रहरी युनिटहरूबाट ठूलो संख्यामा प्रहरीहरूलाई काठमाडौँ झिकाइएको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले हामीलाई बताए। उनले भने, नयाँ सुरक्षा रणनीति सहित उपत्यका बाहिरबाट प्रहरीहरूलाई काठमाडौँ झिकाइएको छ। शुक्रबारको अराजक प्रदर्शनको नेतृत्व गरेको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमा नजरबन्दमा राखिएको छ। र साथमा दर्शक महानुभावहरू, तिनकुने घटनापछि भने प्रहरी हेडक्वार्टरले उपत्यका बाहिरको फौज मगाएको छ। व्यवस्था उल्टाउने भन्दै घोषणा गरिएको चैत 15 गतेको राजावादीहरूको आन्दोलनको पूर्व सन्ध्यामा राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने 32 जना भेला भएका थिए। सो भेलामा राजावादीहरूले गर्ने भनेको आन्दोलनमा समर्थन जनाउँदै भन्दै अपिल समेत निकालिएको थियो। विज्ञप्तिमा आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजक, कार्यरत एभिन्युज टेलिभिजनका मालिक भास्कर राज राजकर्णिकार, उद्योग व्यवसायी भवानी राणा, कुश कुमार जोशी, पत्रकारहरू जीवनराम भण्डारी, टीकाराम यात्री, युवराज घिमिरे, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, कलाकार दीपक राज गिरी लगायतको नाम उल्लेख थियो। विज्ञप्तिमा लेखिएको थियो, वर्तमान व्यवस्था र व्यवस्थापन दुवैप्रति जनतामा रहेका गुनासाहरू र सोको सुधारका लागि जनताले उठाएका शान्तिपूर्ण आवाजहरूप्रति यो भेला ऐक्यबद्धता प्रकट गर्दछ। उनीहरूले आन्दोलनलाई शान्तिपूर्ण बनाउन दुवै पक्षलाई अपिल समेत गरेका थिए। परिस्थिति नियन्त्रण बाहिर गए त्यसको जिम्मेवार सरकार हुने चेतावनी समेत दिएको थियो। तर शुक्रबारको आन्दोलनले हिंसात्मक रूप लिँदै दुईजनाको ज्यान जानुका साथै करोडौं रुपैयाँ बराबरको जनधनको क्षति भएपछि उक्त विज्ञप्तिमा समर्थन जनाउनेहरूको आलोचना सुरु भएको छ। आलोचना सुरु भएसँगै भेला उपस्थित प्रबुद्धहरू विज्ञप्तिको स्वामित्व लिनबाट ब्याक हुन थालेका छन्। पूर्व आइजिपी सर्वेन्द्र खनालले अपिलमा आफ्नो नाम अनुमति बिना राखिएको भन्दै आपत्ति नै जनाएका छन्। भेलामा छलफल भएको विषय र अपिल जारी गरिएको विषय नै फरक परेको उनको आरोप छ। त्यस्तै दीपक राज गिरीले सामाजिक सञ्जालमा लेखेका छन्, म न त अहिलेको श्री 3 प्रचण्ड केपी शेरको पक्षमा छु, न त उहिलेका श्री 5 को कुनै एक व्यक्ति वा वादको पक्षपोषण गरिन्न। आएको समाचार गलत छ। यता पत्रकार टीकाराम यात्रीले पनि यो प्रकरणले आफूलाई एउटा शिक्षा दिएको बताएका छन्। उनले आफू यसअघि एभिन्युज टेलिभिजनमा काम गरेको र त्यसका संस्थापक अध्यक्ष भास्कर राज राजकर्णिकारले बोलाएको कार्यक्रममा धेरै नसोची पुगेको बताएका छन्। कुनै पनि सार्वजनिक कार्यक्रममा जाँदा मनले टार्न नसक्ने ठाउँमा जाँदा पनि विचार पुर्याउनु पर्ने रहेछ। कसले कुन प्रयोजनले बोलायो र त्यो भइसकेपछि त्यसमा आफ्नो नाम उल्लेख हुन्छ कि हुँदैन प्रश्न हुनुपर्ने रहेछ। मलाई यो घटनाले त्यही सिकाएको छ भन्दै उनले भनेका छन्। उनले थप प्रश्न पार्दै भनेका छन्, सबैलाई अटाउने धरातल वा डबली कुनै हुन्छ भने त्यो सुन्दर आवरण लोकतन्त्र नै हो। सबैभन्दा निकृष्ट शासन लोकतन्त्र भए पनि त्योभन्दा उत्कृष्ट व्यवस्था लोकतन्त्र नै हो। त्यही लोकतन्त्रमा गणतन्त्रवादी, राजावादी, माओवादी आदि सबैवादीहरू फैलाउँछन् र फस्टाउँछन् भन्दै उनले बताएका छन्।
नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले शान्ति सुव्यवस्था कायम राख्नु र जीवधनको सुरक्षा गर्नु आफूहरूको प्रमुख जिम्मेवारी भएको बताएका छन्। साथै उनले जस्तोसुकै विषम परिस्थितिमा पनि उच्च मनोबलका साथ उपलब्ध संयन्त्रको अधिकतम प्रयोग गरी काम गर्न निर्देशन पनि दिएका छन्। शनिबार प्रहरी हेडक्वार्टरबाट समसामयिक विषयमा निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। महानिरीक्षक थापाले आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्थापन मिलाउनु पर्ने बताएका छन्। आपराधिक गतिविधिको सूचना सङ्कलन गरी तथा विश्लेषण गरी आवश्यक सुरक्षा रणनीति एवं प्रभावकारी प्रहरी परिचालनमा कटिबद्ध हुन निर्देशन दिएका छन्। आफ्नो जिम्मेवार क्षेत्रहरूमा सुरक्षा व्यवस्थापनको नीति, आवश्यक सुरक्षा योजना निर्माणका साथै सरकारवाला सबै पक्षहरूसँग समन्वय र सहकार्य गरी कार्य सम्पादन गर्नुपर्नेमा उनले जोड दिएका छन्। प्रहरी महानिरीक्षक थापाले सीमित स्रोत साधनको अधिकतम प्रयोग गरी धैर्यताका साथ थप संवेदनशील भएर प्रहरी कर्मचारीहरूले आफ्नो काम कारबाही गर्नुपर्ने उल्लेख गर्दै आम नागरिकको समस्यालाई समयमै सम्बोधन गर्ने गरी परिचालित हुनुपर्नेमा जोड दिए। अवैध हात हतियार ओसार पसार, विस्फोटक पदार्थ ओसार पसार, तस्करी एवं गुण्डागर्दी लगायतका अराजक गतिविधि नियन्त्रणमा प्रहरी निर्मम ढंगले अगाडि बढ्नुपर्ने उनले बताएका छन्। भुटानबाट निकालिएर नेपाल आइपुगेका 3 जना नयाँ शरणार्थी शनिबार पक्राउ परेका छन्। यो घटनाले 3 दशकभन्दा बढी समयदेखि जारी भुटानी शरणार्थी समस्या फेरि बल्झिने हो कि भन्ने शङ्का जन्माएको बेलडाँगी शिविरमा रहेका शरणार्थीहरू बताउँछन्। झापाको बेलडाँगी शिविरबाट पक्राउ परेका 3 जना अमेरिकाबाट डिपोर्ट भएर आएका हुन्। डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति निर्वाचित भएपछि आप्रवासीहरूमाथि कडा नीति लिएका छन्। विभिन्न देशबाट आएका आप्रवासीहरूलाई लगातार डिपोर्ट गरिरहेका छन्। केही नेपालीहरू पनि डिपोर्ट भएर आइसकेका छन्। त्यही सिलसिलामा अमेरिकी सरकारले 10 जना भुटानी शरणार्थीहरूलाई डिपोर्ट गरेर भुटान फिर्ता पठाएको थियो। उनीहरूलाई अमेरिकाबाट भारत हुँदै भुटान लगिएको हो। ट्रम्प सरकारले ती 10 जना शरणार्थीहरूलाई उनीहरूको वास्तविक मुलुक भुटान नै फिर्ता पठाएको भए पनि त्यहाँको सरकारले अपनाउन सकेन। आजभन्दा 35 वर्षअघि भुटान सरकारले जसरी नेपाली भाषी भुटानी नागरिकहरूलाई अनागरिक बनाएर लखेटेको थियो, यसपालि पनि अमेरिकाबाट डिपोर्ट भएर आइपुगेका 10 जनालाई त्यसरी नै लखेट्यो। शुक्रबार भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै उनीहरूलाई खानपिन गराएर भारतसँगको सीमावर्ती नाका फुनसोलिङ ल्याएर छोडिएको थियो भने त्यहाँबाट उनीहरू पानी ट्याङ्की नाका हुँदै नेपाल छिरे। यसरी छिरेका मध्ये 3 जना भुटानी शरणार्थी शुक्रबार राति बेलडाँगी शिविर आइपुगेका हुन्। हामीले यसबारेमा बेलडाँगी शिविरमा रहेका दिलबहादुर महतसँग कुरा गर्दा उनले अमेरिकामा डिपोर्ट भएर आएका शरणार्थीले भुटान सरकारले फेरि पनि आफ्नो देशमा बस्न नदिएको र नेपाल नै फिर्ता पठाएको बताए। विमानस्थलमा झरेपछि उनीहरू एक दिन पनि भुटान बस्न दिएन। शिविरमा आइपुगेका 3 जना शरणार्थीको कुरामा आधारमा महतले भने तीमध्ये 7 जना कहाँ गए भन्ने अहिलेसम्म थाहा हुन सकेको छैन। 3 जना भने हाम्रो शिविरमा आइपुगेका थिए। उनीहरूलाई भुटानमा तिनीहरूको यहाँ जग्गा जमिन छैन, नातागोता छैन, यहाँ बस्ने अधिकार पनि छैन भनेर देश छाड्न निर्देशन दिएको महतले बताए। बरु तिमीहरूका केही आफन्तहरू नेपालमै छन् होला, त्यसैले त्यतै जाऊ भनेर फुन्सोलिङ सीमामा ल्याएर छोडेको बुझिन्छ भन्दै उनले भने। यो घटनाले आज पनि नेपाली भाषी समुदायप्रति भुटान सरकारको रवैया जस्ताको त्यस्तै रहेको छर्लङ्ग हुने पनि उनी बताउँछन्। अमेरिकाले डिपोर्ट गरेर भुटान नै पठाइदिएपछि उनीहरू भुटानी नागरिक हुन् भन्ने अन्तर्राष्ट्रिय रूपमै स्थापित भइसकेको छ। तैपनि भुटान सरकारले उनीहरूलाई आफ्नो नागरिक स्वीकार गर्न मानेन। यो नेपाली भाषी भुटानीहरूको मानवाधिकारका लागि अन्तर्राष्ट्रिय चासोको विषय हो भन्दै उनले भने। यी शरणार्थी कुनै पनि समय तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत राष्ट्रसङ्घीय मिसनबाट प्रमाणीकरण भएर अमेरिका पुगेका थिए। राष्ट्रसङ्घले भुटानबाट लखेटिएका शरणार्थी हुन् भनेर प्रमाणीकरण गरिसकेका व्यक्तिलाई फेरि भुटानमा बस्न नदिनु राष्ट्रसङ्घको पनि चासोको विषय हुनुपर्ने उनी बताउँछन्। नेपाली कंग्रेसले संविधान पक्षधर दलहरूसँग छलफल गर्ने भएको छ। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले संविधान पक्षधर दलका नेतृत्वसँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले बताए। 1-2 दिनभित्रै छलफल हुने उनको भनाइ छ। साथै कंग्रेसले तिनकुने घटनाप्रति दुःख व्यक्त गरेको छ। यसको सबै जिम्मेवारी पूर्व राजाले लिनुपर्ने कंग्रेसको निष्कर्ष छ। पूर्व राजाले नै समिति बनाएको र उक्त समितिको आयोजनामा तिनकुनेमा 2 जनाको मृत्यु हुने गरी घटना भएकाले पूर्व राजाले नै घटनाको जिम्मेवारी लिनुपर्ने महतले बताए। अराजकता निम्ताएर सत्ता कब्जा गर्ने मनसायले घटना भएको पाएको पनि महतले बताएका छन्। म्यानमारमा शनिबार फेरि भूकम्प गएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार शनिबार दिउँसो 3:30 बजे स्थानीय समयअनुसार 5.1 म्याग्निच्युडको भूकम्प गएको हो। यो सँगै म्यानमारमा 2 दिनभित्र 5 म्याग्निच्युडभन्दा बढी तीव्रताका 3 भूकम्प गएका छन्। शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्पपछि म्यानमारमा ठूलो विनाश भएको छ। मृत्यु हुनेको संख्या 10,000 नाग्न सक्ने आशंका संयुक्त राज्य भूवर्ग सर्वेक्षण USGSले गरेको छ। शुक्रबार म्यानमारमा गएको भूकम्पको धक्का थाइल्यान्ड, बङ्गलादेश, चीन र भारतसम्म महसुस गरिएको थियो।
समाचार एजेन्सी एपीएफका अनुसार भूकम्पले म्यानमारमा मृत्यु हुनेको संख्या 1644 पुगेको छ भने 3408 भन्दा बढी घाइते भएका छन्। यस्तै थाइल्यान्डको राजधानी बैंककमा 30 तले भवन भत्किएको छ, जसमा 10 जनाको मृत्यु भएको छ। ठूलो विनाशका कारण म्यानमारका 6 राज्य र सम्पूर्ण थाइल्यान्डमा आपतकाल घोषणा गरिएको छ। त्यसैगरी म्यानमारमा गएको विनाशकारी भूकम्पमा परेर 15 जना गैरआवासीय नेपालीको मृत्यु भएको छ। गैरआवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष बद्री केसीले 15 जना गैरआवासीय नेपालीको मृत्यु भएको बताएका छन्। विनाशकारी भूकम्पमा 15 जना गैरआवासीय नेपाली सहित म्यानमारका जनताको मृत्यु भएकोमा हामी अत्यन्तै दुखी छौँ, उनले सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्। गैरआवासीय नेपालीहरूको राहतका लागि संघको तर्फबाट एनसीसी म्यानमार मार्फत 10 लाख रुपियाँ सहयोगको घोषणा पनि उनले गरेका छन्। हामी विश्वभरका सबै एनसीसीहरूलाई विनियोजन गरिएको कोषमा थप रकम सङ्कलन कार्यक्रम सुरु गर्न अनुरोध गर्दछौँ, उनले भनेका छन्। हामी साँच्चै विश्वभरका नेपालीद्वारा नेपालीका लागि योगदान गर्न चाहन्छौँ। म्यानमारको सैन्य परिषदको शुक्रबारको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 1644 पुगेको जनाएको छ। सेनाले भूकम्पबाट घाइते हुनेको संख्या बढेर 3408 पुगेको र 139 जना अझै बेपत्ता रहेको बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आन्दोलनका नाममा हिंसा भड्काउने जोसुकैलाई कारबाही हुने बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघको 12औं वार्षिक साधारण सभाको पोखरामा उद्घाटन गर्दै सरकारले अराजक अनुशासनहीन गतिविधि हेरेर नबस्ने र व्यवस्था विरोधी गतिविधि गर्नेलाई कारबाही गर्ने बताए। अहिलेको व्यवस्थाको विकल्प नरहेको र व्यवस्था विरुद्ध हुने गतिविधिलाई कुनै पनि हालतमा छुट दिन नसकिने भन्दै मन्त्री गुरुङले चित्त नबुझे अहिलेको व्यवस्था अनुसार हरेक 5 वर्षमा हुने चुनावबाट आफ्नो मुद्दा स्थापित गर्न सुझाव दिए। यस्ता गतिविधिमा संलग्नलाई छानबिन गरेर कारबाही हुन्छ। मन्त्री परिषद बैठकबाट निर्णय गरिसकेका छौँ। उनले भने, राजतन्त्र आफ्नै कारणले सकिएको हो। आफ्नो परिवार र संस्था बचाउन नसक्नेले फेरि देश र 3 करोड नेपालीलाई कसरी बचाउन सक्छ र संविधानको खिलाफमा कुनै पनि गतिविधि नगरौँ। व्यवस्था परिवर्तन भए पनि सोअनुसार कानुन परिवर्तन नहुँदा जनताको अपेक्षित काम गर्न समस्या भएको भन्दै सरकारका प्रवक्ता गुरुङले यही अवस्थालाई दृष्टिगत गर्दै सरकारले आवश्यक कानुनहरूको निर्माणमा जोड दिएको बताए। उनले सरकारका कामहरूलाई प्रभावकारी बनाउन विद्यमान विभिन्न 12वटा ऐन संशोधन गर्ने तयारी भइरहेको समेत जानकारी दिए। मन्त्री गुरुङले वर्तमान सरकारले आर्थिक रूपमा सङ्कटमा पर्ने अथवा सङ्कटमा गर्ने अवस्थाबाट मुलुकलाई जोगाएको जिकिर गर्दै आवश्यकताका आधारमा मात्रै ऋण लिने नीतिअनुसार सरकार अगाडि बढेको बताए। सुनचाँदी व्यवसायलाई व्यवस्थित बनाउनका लागि आवश्यक नीतिगत व्यवस्थाका लागि पनि सरकारले पहल गर्ने उनको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईले हिंसात्मक गतिविधि गर्नेलाई माफी नदिने बताएका छन्। साथै उनले हिंसा भड्काउनेलाई कारबाहीको दायरामा ल्याइने बताएका छन्। अखिल नेपाल किसान महासंघ काभ्रेपलाञ्चोक जिल्ला कमिटिको बनेपामा आयोजित 7औं जिल्ला अधिवेशनमा उनले आन्दोलनका नाममा गरिएका हिंसक गतिविधिको निन्दा गर्दै सरकारले दोषीलाई कारबाही गर्ने बताएका हुन्। उनले आन्दोलनका नाममा निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनी गर्ने जोसुकालाई सरकारले नियन्त्रणमा लिएर कारबाही गर्नुपर्नेमा जोड दिँदै हिंसात्मक गतिविधि गर्ने छुट कसैलाई नभएको बताए। एमाले पोलिट ब्युरो सदस्य एवं सांसद गोकुल प्रसाद बास्कोटाले राजतन्त्र फर्कने कोरा कल्पना नगर्न सुझाउँदै देशका प्रमुख राजनीतिक दल र नेपाली जनता संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा रहेकाले व्यवस्थालाई सुदृढ बनाउनेतर्फ लाग्न सम्पूर्ण नेपालीहरूलाई आग्रह गरे। नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालले आफू पूर्व राजाको पक्षमा नरहेको प्रष्टीकरण दिएका छन्। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेको अपिलमा नाम उल्लेख गरिएपछि उनले यस्तो प्रष्टीकरण दिएका हुन्। कसैलाई आऊ भन्नुपर्ने जरुरत छैन। केही समयअघि मात्रै नेकपा एमाले परित्यागको घोषणा गरेका खनालले हामीसँग भने, कोही आऊ देश बचाऊ भन्ने पक्षमा म छैन। उनले केही दिनअघि भएको भनिएको छलफलमा पूर्व राजाका पक्षमा आफूले कुनै पनि धारणा नराखेको दावी गरे। सबैजना बोलाएर आफ्नो विचार राखेको थियो। खनालले भने, त्यहाँ देशको परिस्थिति कस्तो हुन्छ, कसरी निकास दिन सकिन्छ भन्ने कुरा थियो, त्यसमा आफ्नो धारणा व्यक्त गरेको हो। खनालले छलफलका क्रममा आफूले संकेत राम्रो नदिएको भन्दै मुठभेडतर्फ जान नहुने सुझाव समेत दिएको बताए। मैले मुठभेडतर्फ नजाओस्, संकेत नराम्रो देखिएको छ, त्यो ठिक हुन्न, यसमा सबै समय भएर जानुपर्छ भनेको थिएँ भन्दै उनले भने। खनालले छलफलका क्रममा पुराना र नयाँ दलबाट अपेक्षाअनुसार काम हुन नसकेपछि तेस्रो धारको आवश्यकता परेको विषयमा कुराकानी भएको र आफूले त्यसमा सहयोग गर्न सक्ने बताएको पनि जानकारी दिए। अगाडि बढ्ने कुरो छँदैछ, राजनीतिक कुराको हिसाबमा अब पुरानो भएन भन्ने त्यहाँ पनि व्यक्त भए भन्दै उनले बताए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न सत्ता गठबन्धनमा तानातान चलिरहेको बताएका छन्। प्रेस सेन्टर नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै उनले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बेलामा योग्य मान्छे ल्याउनु पर्ने बेलामा गठबन्धनभित्र तानातान चलिरहेको बताए। प्रचण्डले भने, को मेरो मान्छे, को तेरो मान्छे, कसलाई ल्याउँदा कति फाइदा हुन्छ, राजालाई फाइदा होइन आफूलाई भन्ने सोचियो भने त्यसले अर्थतन्त्रलाई सुधार गर्न सहयोग गर्दैन भन्दै उनले बताए। समाचार सङ्कलनका क्रममा हिजो तिनकुने हिंसामा परी निधन भएका पत्रकार सुरेश रजकका परिवारले गृहमन्त्री रमेश लेखक समक्ष तीनवटा माग अघि सारेका छन्। एबी न्युज टिभीको कार्यालय पुगेका गृहमन्त्री रमेश लेखक समक्ष उनीहरूले पत्रकार रजकलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने र छानबिन गरी दोषीलाई कारबाही गरिनुपर्ने माग गरेका छन्। पत्रकार सुरेश रजकका भान्जा राजेश रजकले दिएको जानकारी अनुसार गृहमन्त्रीले 3 दिनभित्र सरकारले निर्णय गर्ने आश्वासन समेत दिएका छन्। विशेष गरी तिनकुने हिंसामा निधन भएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न परिवारले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले घोषणा गरेको आगामी चैत 26 गते र वैशाख 7 गतेको प्रदर्शन तथा आन्दोलनमा उच्च मनोबलसहित तयारीमा जुट्न पार्टी पंक्तिलाई अपील गरेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समान विचार भएका दल, समूह, अभियान, धार्मिक सङ्घ संस्था र जनसमुदायलाई अपील गरेको हो। पूर्व घोषित चैत 26 गते काठमाडौँमा हुने बागमती प्रदेश स्तरीय प्रदर्शन र आमसभा तथा वैशाख 7 गते हुने राजधानी केन्द्रित आन्दोलनको उच्च मनोबल सहित तयारीमा जुट्न पार्टी पंक्ति र समान विचार भएका दल, समूह, अभियान, धार्मिक सङ्घ संस्था र आम जनसमुदायलाई राप्रपा हार्दिक अपील गर्दछ, राप्रपाको शनिबारको निर्णयमा भनिएको छ। त्यस्तै शुक्रबार काठमाडौँको तिनकुनेमा भएको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्ती विवादमा ल्याउने र राजनीतिमा तान्ने कार्य गरेको भन्दै निन्दा व्यक्त समेत गरेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा बुझाएका छन्। उनले केही दिनअघि राजीनामा लेखेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको उच्च स्रोतले जनाएको छ। गत साल फागुन 10 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बराललाई उपकुलपति नियुक्त गरेको थियो। तर बरालको नियुक्ति र कार्यशैलीमाथि सत्तारूढ दल नेकपा एमाले प्रश्न उठाएको थियो। प्रधानमन्त्री कार्यालयमा उहाँ आउन सक्ने अवस्था छैन, यदि त्यस्तो थियो भने उहाँले काम नै गरिहाल्नुहुन्थ्यो, प्रधानमन्त्री कार्यालय निकट स्रोतले भन्यो। बरालले केही दिनअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूले राजीनामा दिने जानकारी गराएका थिए। प्रचण्डले यसबारेमा शनिबार नेपाल राष्ट्रिय प्राध्यापक संगठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्ने क्रममा बताए। सोही बैठकमा रहेका एक प्राध्यापकका अनुसार बरालले आफूलाई राजीनामा दिन बाध्य पारिएको गुनासो प्रचण्डसँग गरेका थिए। उप प्राध्यापकको रूपमा महेन्द्र मोरङ क्याम्पसबाट अध्यापन सुरु गरेका बराल 2064 सालमा पोखरा विश्वविद्यालयको उपकुलपति भएका थिए। शुक्रबार राजावादी समूहले गरेको प्रदर्शनका क्रममा राष्ट्रिय मानवाधिकार आयोगबाट खटिएका कर्मचारीमाथि समेत आक्रमण भएको खुलेको छ। तिनकुनेमा शुक्रबार भएको प्रदर्शनको अनुगमनका लागि आयोगकी सदस्य लिली थापाको नेतृत्वमा खटिएको टोलीलाई प्रदर्शनकारीहरूले आक्रमण गरेका हुन्। आक्रमणमा परेर आयोगका कर्मचारी खिमानन्द बस्याल घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। थापाका अनुसार अल्का अस्पतालमा उपचारपछि उनी घरमै आराम गरिरहेका छन्। आयोगका अर्का कर्मचारी अम्बिका घिमिरेलाई प्रदर्शनकारीले हानेको ढुङ्गा लागेको छ। आयोगकी सदस्य थापा र अर्का कर्मचारी रेखा बास्तोला राजावादीको लछार पछारमा परिन्। लछार पछार भयो, दुर्व्यवहार भयो। मानवाधिकार आयोगको चिन्ह अङ्कित ज्याकेट खोल्न लगाइयो। शुक्रबारको घटनाबारेमा आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले हामीसँग भने, मानवाधिकार आयोग लेखिएको ज्याकेट देख्दा पनि उनीहरू रोकिएनन्। आयोगकी सदस्य थापाले भने यो तहको अराजकता आफूले पहिले नदेखेको बताइन्। द्वन्द्वमा पनि त्यस्तो देखिएको थिएन, अरू प्रजातान्त्रिक आन्दोलनहरूमा पनि त्यस्तो घटना भएन। उनले भनिन्, हामीलाई जबरजस्ती ज्याकेट फ्यालेर सँगै हिँड्न समेत भनिएको थियो। पहिले प्रहरीसँग भएको छलफलका आधारमा आयोगले अनुगमनका लागि पदाधिकारीसँगै कर्मचारीलाई तिनकुनेमा खटाएको थियो। प्रहरी अधिकृतहरूसँगको छलफलमा उहाँहरूले हाम्रो उपस्थितिले संयमता हुन्छ भन्नुभएको थियो। त्यस हिसाबले ज्याकेट लगाएर गएका थियौँ। उनले भनिन्, त्यस क्रममा अश्रुग्यास प्रहार हुन थालेपछि भिड एकदमै अराजक बन्यो। त्यस बेलामा आयोगका कर्मचारीलाई समेत प्रदर्शनकारीले जथाभावी अपशब्द प्रयोग गरे। थापाका अनुसार राजावादी प्रदर्शनकारीहरू गुण्डागर्दीको शैलीमा प्रस्तुत भएका थिए। आयोगका सहसचिव यज्ञ अधिकारी तत्कालीन माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्धमा नभएको घटना शुक्रबार तिनकुने क्षेत्रमा देखिएको बताउँछन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सबै दलहरूले आफूलाई सुधार गर्दै परिवर्तनका बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निरन्तर सुधारको बाटोबाट मात्रै परिवर्तनको बाँकी काम पूरा हुने दावी गरे। राजनीतिक दलहरूले पनि आफ्ना व्यवहार सुधार गर्दै अघि बढ्नुपर्ने उनको भनाइ थियो। परिवर्तनको भाग नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै सच्याउँदै परिवर्तनको बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तरको सुधारको बाटोबाट मात्रै यो सम्भव छ। शर्माले भने, जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्। हरेक क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता र आफ्ना कमजोरीको आत्मालोचना गर्दै जनताको भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। आफ्ना कमजोरीको आत्मालोचना सहित जनताको भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले आन्दोलनकारीहरूको माग भावनालाई सम्बोधन गर्नुपर्ने बताए। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतान्त्रिक शासन व्यवस्था कायम रहने बताएका छन्। लुम्बिनीमा आज आयोजित नेपाली लेखक संघको 8औं अधिवेशनको उद्घाटन समारोहमा उनले नेपाली जनता गणतन्त्रका सँगै लोकतान्त्रिक गणतन्त्रका पक्षमा रहेकाले वर्तमान व्यवस्था कायम रहने बताएका छन्। सभापति देउवाले पूर्व राजाका नाममा भएका गतिविधिको निन्दा गर्दै संवैधानिक राजा बन्ने चाहना कहिल्यै प्रकट नगरेको स्पष्ट पारे। उनले देशमा गणतन्त्र स्थापित भइसकेकाले कसैले चाहँदैमा यो व्यवस्था परिवर्तन नहुने भन्दै गणतन्त्रका पक्षमा हरेक नेपाली एकजुट हुनुपर्ने जोड दिए। अब भने खेलकुद सम्बन्धी समाचार। गुजरात टाइम्सले इन्डियन प्रिमियर लिग IPL 2025 मा पहिलो जित निकालेको छ। शनिबार भएको खेलमा गुजरातले मुम्बई इन्डियन्सलाई 36 रनले हराएको हो। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा गुजरातले दिएको 197 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 6 विकेट गुमाएर 160 रन मात्र बनाउन सक्यो। सूर्य कुमार यादवले सर्वाधिक 48 रन बनाए। तिलक वर्माले 39 रन बनाए। ओपनर द्वय रोहित शर्मा 8 तथा रायन रिकेल्टन 6 रनमै मोहम्मद सिराजको बलमा आउट भएपछि सूर्यकुमार र तिलक मिलेर साझेदारी बनाउँदा मुम्बई 10 ओभरमा 86-2 को अवस्थामा थियो। त्यसपछि बलिङमा आएका प्रसिद्ध कृष्णाले शानदार स्पेल गरेपछि गुजरातले दबाब दिएको थियो भने 12औं, 14औं, 16औं र 18औं ओभर गरेका उनले 18 रन मात्र दिएर 2 विकेट लिए। त्यसबीचमा साई किशोरले पनि राम्रो बलिङ गरे। सिराज र प्रसिद्धले 2-2 विकेट लिए भने साई किशोर र कगिसो रबाडाले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 8 विकेट गुमाएर 196 रनको प्रतिस्पर्धात्मक स्कोर खडा गरेको थियो। गुजरातका लागि साई सुदर्शनले सर्वाधिक 63 रन बनाए भने जस बटलरले 39 तथा कप्तान शुभमन गिलले 38 रनको योगदान दिएका थिए। शेरफान रदरफोर्डले भने 18 रन बनाएका थिए। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।